अहिले निस्किएका कपडाहरू पनि कस्तो कस्तो यो अब।
अब के गर्ने त, अब के गर्ने त, तपाईँले भनेर हुँदैन, मैले भनेर। तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँको दिमाग कतिको तेजिलो रहेछ म सोध्छु, तपाईँले कतिको सम्झिन सक्ने शक्ति रहेछ। तपाईँले होइन, तपाईँलाई याद छ कि छैन, तपाईँ र म अस्ति जुत्ने बेला पहिला सुरु तपाईँले हात हालेको थिएँ मैले।
हामी जुधेकै छैनौँ यार, त्यस्तो कुरा नि गर्ने।
किन उता झ्याङमा त मैले जुधेँ होइन,
तपाईँ खाटमा बसिरहेको थिएँ, हामी भुइँमा बसिरहेका थियौँ।
बाहिर आँगनमा जुधेँ क्या त नि भने।
ए, त्यस्तो पनि जुधे हुन्छ त्यो बेकार।
तपाईँको दिमाग ठिक छैन जस्तो अङ्कल।
खै।
तपाईँ र म जुधेर अनि त्यहाँ मान्छेले मिलाएर त्यसपछि पो तपाईँ र मेरो सम्बन्ध अगाडि बढ्यो होइन।
कहिले बिर्सेला यो तिमीले?
त्यही त मैले बिर्सेको कि तपाईँले बिर्सेको? तपाईँले बिर्सेको हो के?
मैले चाहिँ बिर्सेको छैन।
जुधेकै हो क्या?
होइन होइन,
तपाईँले मलाई त मास्टरले खाती किन आएको यहाँ
कहिले मेरो मुखबाट कसैलाई पनि त्यस्तो शब्दै आउँदैन।
भन्नुभयो। त्यति बेला तपाईँ झ्यापमा हुनुहुन्थ्यो होला त्यति बेला।
झ्यापमा।
अलिक कसरी थाहा भएन क्या अब त अङ्कल भनेर।
तपाईँ बाबु पनि
म के
होइन।
किन हाँस्नु भयो? एकचोटि सम्झिनु त जुतेकै हो क्या तपाईँ र म?
ट्राई गर्नै पर्दैन, हामी दुईजना जुधेकै छैनौँ।
जुतेकै हो भने तपाईँ र म नजुतेको भन्ने के प्रमाण छ तपाईँसँग?
यो मसँग मै छु त प्रमाण, अरू प्रमाण पनि चाहिन्छ त।
त्यत्रो मान्छेको अगाडि जुतेको भनिरहेको छु मैले यार। तपाईँ
मेरो काट्ने नाम छैन।
तपाईँ साँच्ची मैले एउटा कुरा सुनेको थिएँ सोह्र,
नसोध्नु,
तपाईँ यो गाउँमा एउटा केटीसँग पल्किएको छ अरे नि त।
यस्तो वाहियात कुरा चाहिँ नगर्नु त।
मैले सुनेको हो क्या यार, अब देखेको होइन।
नचाहिने कुरा नगर्नु।
एउटा अर्को बुढीसँग सल्किया छ अरे,
ल
त्यो मान्छे तपाईँलाई खोजिरहेछ अरे, रालुको आमा होइन यो गाउँमा होइन।
के अरे मलाई तपाईँले अलिकति जोख्न मात्रै खोज्या हो।
जोख्ने चाहिँ तपाईँ के त नि मासु होला तपाईँ।
अब मासु त ज्यानमा मासु नभए के हुन्छ त?
तपाईँ जोखेर चाहिँ के काम त, बेच्न मिल्ने होइन, म डाक्टर होइन।
बेच्न त किन मिल्थ्यो र?
तपाईँले अर्काको बुढी भगाउन खोज्दाखेरि तपाईँलाई गाउँ निकाला गरेको हो भन्ने कुरा आजभोलि चलिरहेको छ। तपाईँले त मलाई सबै कुरा भन्नुहुन्छ, अझ प्रष्ट भन्नु त जनता जान्न चाहन्छ।
त्यस्तो मसँग त्यस्तो वाहियात काम यताउति भन्ने कुरो मसँग हुँदैन।
किनभने तपाईँ पनि त मान्छे हो, हुनसक्छ त।
होइन, मान्छे त मान्छे हो।
सबै कुरो हुने नै मान्छेबाट हो, तपाईँबाट चाहिँ के बाँकी रह्यो होला त? के प्रमाण छ त तपाईँसँग होइन भन्नलाई?
केही पनि त्यस्तो ऊ नै छैन मेरो।
भोलि यो कुरा सत्य निस्क्यो भने तपाईँ के गर्नुहुन्छ? मेरो अगाडि मुख देखाउन आउनुहुन्छ तपाईँ?
है, सत्य सत्य भयो भनेदेखि त
के त
जिन्दगी जिन्दगी बाबु भनेर बोल्न पनि आउँदैन।
त्यस्तो बेला त्यतिको शक्ति छ तपाईँसँग?
छ।
ठिकै छ। अनि तपाईँकै यो गाउँमा एकजना मान्छेले मार्ने भनेर खोजिरहेछ, तपाईँले त्यसको के बिगारेको छ? मलाई सबै अपडेट आउँछ है अङ्कल,
ल आओस् न, ल आओस् न त। ल
आओस् न त।
अनिखेर के बिगारेको छु, के नासेको छु?
उसले फेरि तपाईँले बिगारेको प्रमाण लिएर आयो भने त हामीले तपाईँको पक्षमा बोल्न मिल्दैन।
म आफै बोल्न सकिहाल्छु त, प्रमाण चाहिँ लिएर आउनु पऱ्यो।
एक थुके सुप सय थुके नदी भन्छ, के हुन्छ त?
हो तर त्यस्तो म एक्लै पनि काफी छु आफूले, किनभने
तपाईँ एक्लै के तपाईँले आफूले आफूलाई के ठान्नुहुन्छ? ठुलो मान्छे?
कस्तो ठुलो मान्छे त म ठान्दै ठान्दिनँ।
म जस्तो निम्सरो छु त्यस्तै नै निम्सरो हो। आफूले अर्काको गल्ती नगर्ने भएपछि डराउने भन्ने कुरै हुँदैन क्या।
तपाईँ के त्यो वैज्ञानिकले बनाएको यन्त्र हो र?
यन्त्र
मान्छे भएपछि त गल्ती हुन्छ त, त्यो किन नस्वीकारे तपाईँले?
कस्तो गल्ती पनि त देखाउनु नि त पर्यो नि।
अनि तपाईँले म गल्ती गर्दिनँ भन्न त मिल्दैन नि। कस्तो यार, मान्छे भएपछि त एउटा न एउटा गल्ती त।
यत्रो उमेर भइसक्यो अहिलेसम्म कसैको एउटा मुलाको पात सुद्धा नडगाउने मान्छे गल्ती।
तपाईँले मान्छे काटेर त फरार भयो भनेर सुनेको, के हो
तपाईँले लास्टै लास्टै कुरा गर्ने के।
मैले देखेको चाहिँ होइन, धेरै चर्चा छ क्या आजभोलि तपाईँ यहाँतिर भाइरल छ। यो जतिले त मान्छे काटेर फरार भएको रे, त्यस्तो त्यस्तो कुराहरू आइरहेको छ।
त्यस्तो गरे भएदेखि त्यत्रो महिना चाहिँ मैले चाहिँ घ्याङफेदीमा काम गरिरहेको छु। ओहोरदोहोर गर्नेले त्यहाँ चिया समात्दैन क्या।
तपाईँ भेष बदलेर आएर हेर्नु न, तपाईँ खासमा यस्तो हुनुहुन्न रे।
भेष बदल भगवान्ले दिएको रूप पनि कहिले बदलिन्छ?
तपाईँले प्लास्टिक सर्जरी गरेर आएको।
त्यस्तो होइन बाबु, मबाट कहिले पनि गल्ती हुँदैन।
तपाईँ भने त वैज्ञानिकले बनाएको यन्त्रले त गल्ती गर्छ, अनि तपाईँ भगवान्ले बनाएको मान्छे अनि गल्ती हुँदैन चाहिँ कसरी हो, कसरी भन्नुभयो क्या तपाईँले त्यो
म किन भन्दाखेरि कहिले पनि अर्काको भलो चाहने मान्छे म।
भलो चाहने
अरूलाई बिग्रियोस् नास्योस् यताउति भनेर कहिले पनि नसोच्ने मान्छे म।
हो? तपाईँ त पहिला आतङ्ककारी अर्काको घर भत्काउँदै हिँड्ने मान्छे भनेर सुनेको।
अरूले भत्कायो होला तर मैले चाहिँ कसैको एउटा केही पनि गरिनँ। अहिले यहाँबाट म
पहिला तपाईँ गुन्डागर्दी गर्दै मान्छेको परिवार तहस नहस पार्दै,
त्यो गर्ने अरू हुन् के, म चाहिँ होइन। मलाई त अब हुङबाट चाहिँ जबरजस्ती लिएर गएको मान्छे, म आफू दुःख गरेर आएको मान्छेलाई अनिखेर त्यस्तो
तपाईँ पनि त त्यहाँ संलग्न भएपछि त अनि चोरको ग्याङमा गएपछि चोरै भयो, गुन्डाको ग्याङमा गुन्डै भयो, पुलिसको ग्याङमा गए पुलिसै भयो, होइन त?
चोर्न पनि चोरिनँ। मलाई छुट्टै ठाउँमा पठाएको थियो, म छुट्टै ठाउँमा पुगेँ। अहिले म यहाँदेखिबाट धादिङ गोर्खा सबै ठाउँ पुगौँ, मलाई कसैले पनि केही गर्न सक्दैन।
किन सक्दैन? तपाईँलाई त यो नुवाकोट एरिया बाहिर निस्क्यो भने तपाईँ सास पनि भेट्दैन, लास पनि भेट्दैन भन्ने कुरा छ। त्यत्रो गल्ती गरेछ तपाईँले।
गल्ती गर्ने होइन, बरु धर्म चाहिँ गर्दै हिँड्ने हो।
हुन त आफूले आफूले आफूलाई चोर त भन्दैन नि त। चोरले म चोर कहिले पनि भन्दैन, डाकाले म डाका हुँ कहिले पनि भन्दैन।
तर आफूले चाहिँ नगरेको कुरालाई चाहिँ भन्छु म। यो
तर आफूले आफ्नो प्रशंसा गर्नु त सुहाउँदैन नि त, होइन?
प्रशंसा गरेकै होइन नि एउटा, किनभने दुःख पाएको बेलामा यो शिव जहाँबाट पनि उपस्थित भएकै हुँदो रहेछ क्या। ल
तपाईँले आफूले आफूलाई भगवानको नाम त भन्नै मिल्दैन, अनि किन भने तपाईँले?
कुन मेरो न्वारन नाम त अर्कै छ,
पुरोहितले राखेने न्वारनको नाम हो।
न्वारन होइन, मेरो बोलाउने नाम चाहिँ शिव हो।
न्वारनको नाम चाहिँ के भन्नु त?
हजुर,
न्वारनको नाम के?
सूर्य।
सूर्य। तपाईँको नाम चाहिँ ठुल्ठुलो छ, भगवान शिव, सूर्य चम्किने।
खै अहिलेसम्म 60 वर्षको उमेर भइसक्यो, तैपनि दुःखै गर्दैछु त, कसैको एउटा केही बिगारेर हिँडेको छैन। जस्तो आइलागे पनि त्यस्तै गरिरहेको छु।
बिगारेको छैन। हो अन्त
हजुर,
मैले तपाईँलाई प्रेम गर्ने कोसिस गरेको थियो, नरिसाउनु है। उता हेर्नु त मोबाइलपट्टि।
हेरिरहेको छु मैले। हो,
तपाईँको नाम के भन्नु त? ठुलो स्वरले सबैले सुन्ने गरी
शिव।
नमस्ते भन्नु न,
कसलाई भन्न जाने नमस्ते भनेर
हेलो गाइस भन्नु न, त्यहाँबाट हेलो गाइस भन्नु न,
गाई साइज त्यस्तो भन्दैन।
हेलो गाई भन्नु न। त्यसो तपाईँ गोरु भएर हो गाई नभनेको मान्छे।
कस्तो।
ल बाई बाई गर्नु, बाई त गर्नु।
ल बाई बाई।
I love you भन्नु न।
नाइ भन्दैन आफै।
हेत तेरिका, लभ you all भन्नु न।
यहाँ छोरी छोरीको मान्छे छ, अब कहाँको त्यस्तो शब्दहरू गर्ने।
हेत तेरिका, लभ भन्ने माया छोरी र छोरामा के हुन्छ?
त्यो त भयो, त्यो चाहिँ त त्यो छुट्टै।
एकचोटि।